आज।
आज अन्तिम दिन।
अन्तिम दिन हो। म जति बेला पनि जे बेला पनि म पुलिस यताउता जाओस् न, मैले भन्छ पुलिसले आँखा नछलेको बेला गएर मरिन्छु भने त मेरो भान्जा के गृहमन्त्री तोसँग आएर सुत्यो भन्ने हो र त्यो भरम फैलाउने हो।
यसो उहाँहरूले त्यस्तो भ्रम फैलाएको छ
मेरो पछि खेदो खुन्ने जेल त जानु पर्ला नि पक्कै। एउटा लेडिज मान्छेको उही माथि त्यहाँ माथि सिङ्गल आमा, त्यही माथि त्यो सुत्केरी मान्छेलाई कति टर्चर दिन जाने।
होइन? अन्तिम दिन भन्नुभयो होइन, खास के गर्ने विचारमा हुनुहुन्छ तपाईँ आज?
म त मर्ने विचारमा छु आज।
हेर्नु त, तपाईँ मरेर गयो भने त तपाईँको विरोधीहरू त झन् खुसी हुने भयो नि।
होइन दाइ, अति गरेपछि मऱ्यो तिनीहरू खुसी हुन्छ, तिनीहरू पनि जेल जानुपर्छ, कानुनको भागीदार तिनीहरू पनि हुनुपर्छ, कसैलाई मर्न बाध्य बनाउनु भएन नि त।
शर्मिलाजी नमस्कार,
नमस्ते।
के छ तपाईँले चाहिँ सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूको फोटो पोस्ट गरेर चाहिँ आज चाहिँ म मेरो अन्तिम दिन हो भन्ने खालको स्ट्याटस हाल्नु भएको रहेछ, किन हो?
यस्तो हो क्या, एउटा लेडिज पछि कतिजना छोरी मान्छे लाग्यो भन्नु न, त्यही माथि छोरा मान्छे सबै। अनि उनीहरूले भूपेन्द्र आएर बोल्छ भने, इन्टरभ्यू दिन्छ भने म त्यो कुरामा समझ छु, उसले पनि बोल्न पाउने अधिकार छ नि, बाहिरको मान्छेलाई आएर बोल्न पाउने अधिकार छैन नि, छ। स्वयं केटाको आफन्त आएर बोल्छन् भने नि मिडियामा म सही सहन्छु, तर थर्ड व्यक्ति आएर सहनु भन्ने होइन नि त। उनीहरूलाई मेरो बेइज्जत गर्नुपर्ने, एउटा पुलिसलाई फसायो भन्ने अनि गृहमन्त्रीसँग नाम जोड्ने, गृहमन्त्रीले एउटा मलाई दिदी भनेको छ, ऊ मेरो के अरे म भाइ होइन र, दिदी भनिसके त ऊ त भाइ त होला नि त पक्कै। अनि मेरो बाबु भान्जो होइन होला, भान्जो के गृहमन्त्री तोसँग आएर सुत्यो भन्ने हो र त्यो भरम फैलाउने हो।
यसो उहाँहरूले त्यस्तो भ्रम फैलाएको छ।
अनि मैले गृहमन्त्रीलाई जन्मदर्ता दिएँ भने होइन नि त, भूपेन्द्र सिंहसँग जन्मदर्ता मागे हो नि त। आरसी मिना भन्नेलाई के भयो, त्यसलाई के भयो?
उहाँ चाहिँ के हो खास, तपाईँको आफ्नै गाउँले हो अथवा कहाँबाट चाहिँ चिनेको हो, के हो खास?
यस्तो कुरा मैले चाहिँ होइन, मैले चाहिँ अहिले चाहिँ म गाउँले हुँ भन्थेँ, तर चाहिँ त्यो गाउँले भए पनि गाउँलेको नाममा त्यस्ता जाजरकोटको बेइज्जत भयो अरे। अनि जाजरकोटको बेइज्जत भयो भन्ने मान्छेले त्यो जाजरकोटको बेइज्जत भयो भने मसँग बोल्दै नबोलोस् न, अन्यायको विषयमा लड्न बेइज्जत हुन्छ। अब म मऱ्यो भने ए फलानालाई न्याय चाहियो, हलानालाई न्याय चाहियो, फेसबुकमा पोस्ट नगर के। अहिले मेरो पछि कति खेदो खन्या
तपाईँकै पछाडि खेदो खन्नुको कारण चाहिँ के रहेछ त, के हो खास?
ए पैसा खाएर, पैसा भूपेन्द्र सिंहसँग नै ललिता कार्कीसँग पैसा खाएर रेकर्ड ल्याउने अर्को गर्ने भन्दैछु त। म मऱ्यो भने जेल जान तयार हुनु, तँलाई छोड्दैन नि। मैले अहिले फेसबुकमा पोस्ट गरेको छु, हेरे हुन्छ, मेरो फेसबुकमा छ अहिले पनि।
जुन उहाँले तपाईँको टेलिफोन संवाद भनेर उहाँहरूले पोस्ट पनि गर्नुभएको रहेछ, त्यो चाहिँ उहाँहरूले कहाँबाट प्राप्त गर्यो त नि?
त्यो पहिला सुरुमा मुद्दा चल्दा 4 वर्ष अगाडिको हो, 4 वर्ष अगाडिको उसको र मेरो झगडा पर्दाखेरिको हो।
होइन, उहाँहरूको हातमा चाहिँ कसले पुर्यायो त भन्ने?
त्यो चाहिँ मसँग मेरो मोबाइल थियो, मैले भूपेन्द्रलाई मोबाइल दिएको थिएँ। मोबाइल साटेपछि भूपेन्द्रको मोबाइल मसँग छ, मेरो मोबाइल भूपेन्द्रसँग छ, त्यो मोबाइल ललिता कार्कीसँग छ। ललिता कार्कीले त्यसलाई पठाएकी हो। भोलि उसले कहाँबाट कहाँबाट ल्याइ के गर्यो भन्ने कुरा त सबै पत्ता लाग्दैन र। भोलि मर्न बाध्य बनाउने मान्छेलाई त उसलाई लाग्ला। मैले सब मिडियामा भन्दैछु, मेरो अन्तिम दिन हो आज, अन्तिम दिन हो।
आज अन्तिम दिन
मेरो पछि खेदो खुन्ने जेल त जानु पर्ला नि पक्कै। एउटा लेडिज मान्छेको उही माथि त्यहाँ माथि सिङ्गल आमा, त्यही माथि त्यो सुत्केरी मान्छेलाई कति टर्चर दिन जाने।
होइन, अन्तिम दिन भन्नुभयो होइन, खास के गर्ने विचारमा हुनुहुन्छ तपाईँ आज?
म त मर्ने विचारमा छु आज।
हेर्नु त, तपाईँ मरेर गयो भने त तपाईँको विरोधीहरू त झन् खुसी हुने भयो नि।
होइन दाइ, अति गरेपछि मऱ्यो तिनीहरू खुसी हुन्छ, तिनीहरू पनि जेल जानुपर्छ, कानुनको भागीदार तिनीहरू पनि हुनुपर्छ, कसैलाई मर्न बाध्य बनाउनु भएन नि त।
त्यही कारणले तपाईँले चाहिँ उहाँहरूको फोटो सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो।
गरेको छु मैले, बगाइदा गरेको छु, मैले लेखेर राखेको छु। म जति बेला पनि जे बेला पनि म पुलिस यताउता जाओस् न, मैले भन्छ पुलिसले आँखा नछलेको बेला गएर मरिन्छु भने त मेरो थाहा पाउला।
हेर्नु, तपाईँले यसो भनिरहँदाखेरि तपाईँसँग सानो 3 महिनाको बच्चा पनि छ क्या तपाईँको, होइन? अनि त्यो बच्चा हेर्नु त,
उनीहरूले मलाई मेरो बच्चाको जिम्मेवारी मैले भनिसकेँ, मेरो बच्चा छ, मलाई म टर्चर नगर। मैले मिना आरसी भन्नेले अझ फेसबुकमा निना आरसी राखे, लाज शरम छ कि नै त्यसको? फेरि त्यो अर्का फेसबुक तपाईँहरू जस्तो मिडियामा आएर केटा मान्छेले बोले छैन, त्यसलाई हाल्नुपर्ने जरुरी छ? अहिले पनि पुलिस छ भन्दै फोटो देखाउने, कोही पुलिस होस् कोही आर्मी होस्, डराउने छु र म?
म मऱ्यो भने तँ पनि जेल जान तयार होस् भनेको छु, त्यति हो।
निवेदन पनि दिनुभएको छ कतै?
दिइसकेको छु मैले।
यदि तपाईँको ज्यान तलमाथि भयो भने उहाँहरू दोषी हो भनेर निवेदन दिनुभएको छ?
मैले दिइसकेको छु, साइबरमा छ मेरो निवेदन, दर्ता नम्बर पनि मैले मेरो यहीँ मेरो ब्यागमा दर्ता नम्बर पनि छ, साइबरबाट पनि उसलाई फोन गरेर जानकारी गरिसकेको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि मेरो आज अन्तिम दिन, म आज चाहिँ केही न केही गर्छु भनेर यसरी बोलिरहँदाखेरि त्यो सानो बच्चा हिजो अस्ति केही मिडियाहरूमा देखाएको थिएँ होइन, मेरो बच्चालाई मैले चाहिँ दुःख नपाओस् भनेर म दुःख गरिरहेको छु भनिरहँदाखेरि त अनि तपाईँ भएन भने त बच्चाको बिजोग हुन्छ नि त।
होइन, यस्तो कुरा हो, एउटा आमालाई लड्दा होइन, मैले भन्दा मेरो बच्चाको लागि लड्दा मलाई मर्न बाध्य भालु रन्डी बेस्या भन्ने कुन शब्द हो? एउटा आमा कहिले पनि बेस्या हुँदैन, कहिले पनि रन्डी हुँदैन, कहिले पनि भालु हुँदैन। त्यो शब्द बोल्ने एउटा छोरा मान्छे छोरी मान्छेले कति खेदो खनेका। राम्रो गर्न सक्दैन भने नराम्रो नगर न, नराम्रो गर्नुपर्छ र?
त्यही सबैको एउटै प्रश्न क्या, अघि पनि सोधिसकेँ मैले, उहाँहरू तपाईँकै पछाडि लाग्नुको मुख्य कारण के चाहिँ के रहेछ भन्ने।
यस्तो कुरा हो क्या। जुन गृहमन्त्रीको सब विरोधमा बोल्यो भने नि, मैले गृहमन्त्रीले भन्यो भने उहाँको स्वकीय सचिवहरूले काम गर्ने मान्छेले भन्यो भने नि त, उहाँको स्टाफहरू त पहिला पनि त्यति नै त्यहीँ थिए नि त। म पेट हुँदाखेरि बसेको, मलाई उठाएर संस्थामा लैजानु भयो। मैले गृहमन्त्री रवि लामिछाने दाईको हस्ताक्षर अभियानमा म एक्लै सुर्खेतमा हस्ताक्षर अभियान चलाएको छु के। मैले घन्टीलाई भोट दिनुपर्छ, नयाँ मान्छेलाई दिनुपर्छ भनेर आवाज उठाउने मान्छे हो। मैले हेर्नु न त्यहाँ रवि लामिछाने दाईको कति फोटा पोस्ट गरेको छु, कति लेखेर हालेको छु। अनि रवि लामिछाने दाईलाई थुन्दाखेरि
भनेपछि तपाईँ रासपा समर्थक नै हो भन्न खोज्नु भएको?
समाधान भन्दा पनि उनीहरूले मलाई बेइज्जत गर्छन्, म चाहिँ छुट्टै कहाँबाट आएको, समाधान नहुने हुन्छ र नयाँ मान्छेलाई सपोर्ट गर्ने मान्छे म पनि हो के, उनीहरूले मात्रै सपोर्ट गरे होइन नि त।
अब गृहमन्त्री सुदन गुरुङ यहाँ आएर तपाईँको बच्चा काखमा राखेर तपाईँलाई न्याय दिन्छौँ भन्नुभएकै हो होइन? किन अझै विश्वास लागेन तपाईँलाई?
होइन, उहाँको विश्वास त छ नि त, विश्वास भएर हुन्न क्या अरूले मर्न बाध्य बनाएको छ। कहिले गृहमन्त्रीसँग जोडिरहेछन्, कहिले कोहीसँग जोडिरहेछन्, कहिले कोहीसँग जोडिरहेछन्। एउटा मेरो पर्सनल नम्बर सबै ठाउँ हाल्नुपर्ने जरुरी छ कानुन
भनेपछि उहाँहरूले तपाईँको पर्सनल नम्बर चाहिँ बाहिर पब्लिकमा फ्ल्यास गर्यो होइन त?
पब्लिकमा गरे।
के छ त अहिले तपाईँले त्यो नम्बरबाट विभिन्न मानिसहरूले धम्की दिने त्यस्तो त्यो कुरोहरू आउँछ होइन?
यति टर्चर, यति टर्चर, रन्डी भालु बेस्या भन्दै फोन गर्दै गर्दैछन्। कति एउटा छोरी मान्छे त्यही माथि 3 महिनाको सुत्केरी मान्छेलाई मर्न बाध्य बनाउनु त्यो लेडिज होइन। अर्का नम्बर पर्सनल नम्बर हालेपछि कति फोन आएछन्, अहिले पनि फोन आएर मोबाइल फ्लाइ मोडमा हेर्नु, अहिले पनि मेरो मोबाइल फ्लाइ मोडमा छ। हेर्नु, मैले यो फोन आएर हुक्क भएर मोबाइल फ्लाइ मोडमा राखेको छु। यसो कसैलाई टर्चर दिन्छन्, मर्न बाध्य बनाउँछन्, यसो फ्लाइ मोडमा फोन राख्नुपर्छ।
भनेपछि उहाँले तपाईँको पर्सनल नम्बर बाहिर फ्ल्यास गरेर तपाईँलाई चाहिँ मानसिक तनाव दिइरहेछ होइन? अब के भन्न चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ अब?
म मऱ्यो भने यिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ। मेरो आफन्तले यति हेर्नुहुन्छ भने मैले निवेदन दिएछु, मेरो मोबाइलमा उनीहरूको सबको फोटो गरेको छु, यिनीहरूलाई खोजी खोजी मुद्दा चाहिँ दर्ता गरेर कारबाही चाहिँ गर्नुपर्छ भन्ने हो। जो जसले खेदो खन्छ, एउटा लेडिज मान्छे पछि खेदो खन्दै लाग्यो भने त्यो लेडिज मान्छेलाई बाँच्न दिँदो रहेछन्। त्यो लेडिज मान्छे मरेको भए हेर्न चाहने उहाँहरू हुनुहुन्छ, मरिसकेपछि हेर्नु होला। मरिसकेपछि त्यो मामा घरमा उहाँहरूलाई जानुपर्छ कि पर्दैन त्यो थाहा पाउनु होला भन्छु क्या।
अनि बच्चाको बारेमा चाहिँ के सोच्नु भएको छ त तपाईँले?
बच्चाको मैले भन्छु बच्चालाई पनि सँगै मार्ने हो, म पनि आज राति मर्ने हो।
त्यस्तो अपसर त्यस्तो नसोच्नु होला। भर्खर हेर्नु त बच्चाको के दोष? तपाईँहरू बाउ आमा
अनि मेरो पनि के दोष त ल भन्नु न, मेरो के दोष? मेरो के दोष भएर मलाई भन्दा त मेरो के दोष? मैले बच्चा जन्माउनु गलत गरेँ, मैले अपराध गरेँ, मान्छे मारेँ?
त्यो त तपाईँहरूको जस्तै जुन तपाईँको पीडक भनौँ न होइन, उहाँ र तपाईँहरूको बिचमा सायद त्यो बच्चा नजन्माएकै भए पनि त हुन्थ्यो सहमतिमा
यस्तो होइन, उहाँले चाहिँ जुन छ नि, उहाँले चाहिँ बच्चा फाल्ने होइन जन्माउने हो भनेर उहाँकै बच्चा चाहिँ नफाल, फालिस् भने मुद्दा हाल्छु भन्नुभयो उहाँले, नत्र बच्चा फाल्थेन म।
भनेपछि उहाँकै दबाबमा तपाईँले बच्चा पाउनुभयो।
बच्चा फालिस् भने तँलाई जेल पुर्याउँछु, मुद्दा दर्ता गर्छु भनेर धम्क्याएपछि के गर्ने छोरी मान्छेले? उताबाट पनि सुख नदिने, यताबाट पनि सुख नदिने, मलाई मार्न खोजेन सबै लागेर। म्यान ललिता कार्की र त्यो मिना आरसी भन्ने छ नि, त्यो चाहिँ दुइटीले हो। ललिता कार्की दुइटी भने अरू फेसबुकमा टोल बनाउनु छन् कि त्यसको कुरा सुनेर म मरिजाओस् न यिनीहरूलाई के हुन्छ म त्यो थाहा पाउला। ऊ बेङ्गलोर छु भनेर बच्चे नि ज्यान मार्ने उदेको त नेपालको जुनसुकै ठाउँ भए पनि ल्याएर आउँछन्, मान्छेलाई मर्न बाध्य बनाउने मान्छेलाई त ल्याउँदैनन्।
भनेपछि उहाँहरूले तपाईँको चरित्र हत्या गर्नकै लागि यो सबै काम गरिरहेको सामाजिक सञ्जालबाट होइन?
हजुर
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ त?
भन्दैछु त, तपाईँका समर्थनले गृहमन्त्री, तपाईँका समर्थनले मलाई मर्न बाध्य बनाउनु भएको छ, त्यति हो, अरू केही पनि होइन।
तपाईँको मोबाइल नम्बरै चेन्ज गर्नुपर्ने अब अवस्था आयो होइन त? अब
मोबाइल चेन्ज किन गर्ने? मरेपछि त तिनीहरू जेल गइहाल्छन्, मेरो मोबाइल जोसुकैले चलाउँछ।
भने आज तपाईँ त्यस्तो मर्ने डिसिजन गर्नुभएको,
म त अघि नै मर्न जान लाग्थेँ, पुलिसले फर्काएर ल्याएर आएको।
पुलिसले रोक्यो तपाईँलाई।
मर्न नि सुक्खले नदिनु भयो।
हस्, यस्तो गलत कदम नउठाउनु होला, हामी तपाईँलाई सल्लाह दिन्छौँ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद।